विशिष्ट अतिथिको रूपमा आउनुभएका समन्वय उपप्रमुख अनिता कुमारी यादवज्यू, शिक्षा विकास इकाइ प्रमुख सर अनि स्वास्थ्य कार्यालय प्रमुखज्यू। सरसर्ती मैले बर्दिया जिल्लामा कहिलेदेखि लागू भएको र कहिले के कस्तो छ भने जिल्लाको प्रस्तुतिकरण भन्न गइरहेको छु। स्वास्थ्य बिमा अब हामीले प्राविधिक हिसाबमा चाहिँ हामीले चाहिँ उसमा देखाउने है भन्ने भनिएको थियो, तर पनि अब नभएको हुनाले अहिले मैले चाहिँ सरसर्ती डाटा प्रस्तुत गर्न गइरहेको छु। स्वास्थ्य बिमा बर्दिया जिल्लामा 2074 असोज 6 गतेदेखि लागू भएको हो। अब हाम्रो यहाँ अहिलेसम्म कुल जनसङ्ख्या 1,61,890 जना छन्, जुन कुल टोटलको 35% हुन जान्छ। जसमा पुरुष 76,064 छ भने महिला 85,826 छ। घरधुरी बर्दिया जिल्लाको घरधुरी 1,06,326 हो भने त्यसमा स्वास्थ्य बिमामा आबद्ध भएका 48,789 हो, जुन 45%, 45.88 जुन कभरेज गर्छ। हामीले गर्व पनि गर्नुपर्छ, लुम्बिनी प्रदेशमा हामी 12वटा जिल्लामा तेस्रो जिल्ला पर्छौँ जुन सबभन्दा धेरै बिमा गरेका पर्ने पर्छौँ। प्रथम पाल्पा छ भने दोस्रो रूपन्देही, तेस्रोमा बर्दिया सबभन्दा धेरै बिमा गराउने 12वटा जिल्लामा। अहिले देशभरि स्वास्थ्य बिमामा आबद्ध भएका बिमित सङ्ख्या अहिले 1,03,21,487 छ। हामी हाम्रो बर्दिया जिल्लाको 8वटा स्थानीय तहमा 75वटा वडामा हामीले 80वटा हाम्रा 82जना चाहिँ दर्ता सहयोगी हुनुहुन्छ, जसमा 6वटा सेवा प्रदायक छ, जुन अब बर्दिया अस्पताल भयो, राजापुर पिएससी, ठाकुरबाबा नगर अस्पताल, अनि 12 बर्दिया नगर अस्पताल, 16 पिएससी र बाँसगढी गरी 6वटा हाम्रो सेवा प्रदायक संस्था छन्, जुन यहाँ बर्दिया जिल्लाको लागि प्रथम सेवा बिन्दु रहेको छ। यस्तै पनि अब हामीले 2074 असोजदेखि हामीले स्वास्थ्य बिमा गरिसके अहिलेसम्म आउँदासम्म हामीले 1,61,890 जना बिमित बनाउँदा अब कतिले एक्टिभ, कति सक्रिय, निष्क्रिय भन्ने हुन्छ। त्यो कतिजना अब ले नवीकरण गरे, कतिजना चाहिँ निःशुल्क भए, यसको बारेमा थोरै मैले यहाँ सक्रिय परिवारको राखेको छु। हाम्रो परिवार घरधुरी गरेर 48,789 परिवार चाहिँ हाम्रो टोटल जम्मा बिमित घरधुरी हो भने यसमा सक्रिय चाहिँ 30,983 छ, जुन निष्क्रिय 17,806 छ। जसमा पनि अब स्वास्थ्य बिमामा मैले अब 74मा लागू हुँदाखेरि बर्दिया जिल्ला अति गरिबमा थियो। अहिले त्यसको 5 वर्ष पछाडि गरिबी निवारण मन्त्रालयले अति गरिबबाट हटाइसकेपछि हाम्रो करिब करिब 8,000 परिवार चाहिँ अब निष्क्रिय छ, जुन उहाँहरूले नवीकरण गर्नुभएको छैन। अझ पनि धेरै थियो, हामीले अब नवीकरण गर्दै गयो, उहाँहरूलाई हट्दै गए र 9,795 चाहिँ जो पैसा तिरेरै गर्ने मान्छे उहाँहरू चाहिँ निष्क्रिय हुँदै जानुभएको छ। भनेपछि हामीले चाहिँ सर माथि नै, माथि नै।
यसै बिचमा हाम्रो बर्दिया अस्पतालका वरिष्ठ medical superintendent sir doctor Shri Subhash पाण्डेज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन अनुरोध गर्दछु र उहाँलाई ब्याज र खाताद्वारा सम्मानित गरिदिनु हुन हाम्रो म्याडमलाई पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। फेरि पनि यो माइक्रोफोन हाम्रो कार्यालय प्रमुख सरलाई हस्तान्तरण गर्छु।